भनेको त हेर्नु न, यस्तो छ ल है नेपालको बाटोको हालत। ल गाइजहरू हेर्नु होला, ल यस्तो पनि हो त। ल ल अब यो कसरी जाने ल हेर्नुहोस् ल गाइजहरू। ल भयो त बिचरा टिप्पर चाहिँ एकतिर भित्रतिर घोस्न गएछ। पुग्न चाहिँ होइन पुरै खोलामै छोएको जस्तो देखिन्छ यो पुल हेर्दाखेरि चाहिँ। डेन्जर चाहिँ डेन्जर छ। तैपनि अब आज हामी यसो हेर्दैछौँ खोला नै दृश्य हेरौँ, यस्तो पनि छ। रमाइलो वान क्लिकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो रमाइलो वान क्लिक भ्लगमा यहाँलाई स्वागत छ। रमाइला रमाइला कुराहरूको हामी भ्लग लिएर आउने गर्दछौँ र वान क्लिक गर्दैन त्यो वान क्लिक चाहिँ यहाँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। आजको भ्लग कस्तो भइरहेको छ यहाँहरूले हेर्न सक्नुहुनेछ। ओके, विशेष गरी हामी कुन ठाउँमा गइरहेका छौँ सो यहाँहरूले भिडियोमा हेरिसक्नुहुनेछ र हेर्नुहुनेछ। पुरा भिडियो हेरेपछि मात्र थाहा गर्नुहुनेछ रमाइलो वान क्लिकबाट कस्ता कस्ता भ्लगहरू आउनेछन् भनेर। ओके, विशेष गरी आजको भ्लगमा के के भइरहेको थियो भन्ने कुरा यहाँहरूले हाइलाइट हेरिसक्नु भएको छ। हाइलाइटमा कस्तो कस्तो कुराहरू देखिनु भएको थियो त्योभन्दा पनि अझ राम्रा कुराहरू यहाँहरूलाई म भ्लगमा देखाउनेछु। यहाँले हाम्रो भ्लगलाई नछोड्नु होला, कन्टिन्यू हेर्नु होला, किप वाचिङ कन्टिन्यू। यस्तो दामी सुन्दर भएको कारणले मैले चाहिँ भ्लग नगरी चित्तै बुझेन। म एक भ्लगर पनि हुँ र मेलम्चीबाट आइसकेपछि चाहिँ धेरै डरलाग्दा यात्राहरू, जोखिम यात्राहरू गर्दै आयौँ। मैले त्यो देखाउन सकिनँ, अर्को च्यानलमा छ। हामी त्यो च्यानल पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। ल हामी देख्छौँ के भने चाहिँ यहाँनिर चाहिँ अब एकदमै ठुलो खोला देख्नेछौँ, मेलम्ची खोला नै हो। र त्यहाँ आइसकेपछि चाहिँ कस्तो छ भने लामो पुल छ, त्यो हामी देखाउँ। दामी पुल छ है। हामी आमा टेलिसिरियल सुटिङ गर्न पनि यो ठाउँ यसो हेर्दैछौँ, कता मिल्छ पनि त्यो पनि सम्भव भए पनि हामी गर्छौँ। दामी रहेछ। अब म तपाईँलाई अगाडिबाट देखाउनेछु है। पुग्न चाहिँ होइन पुरै खोलामै छोएको जस्तो देखिन्छ यो पुल हेर्दाखेरि चाहिँ। डेन्जर चाहिँ डेन्जर छ। तैपनि अब आज हामी यसो हेर्दैछौँ खोला नै दृश्य हेरौँ, यस्तो पनि छ। बाफ्रे बाफ्रे बाफ, मेलम्ची खोला यो अस्ति नै पुरै अनि चाहिँ ओहो हो के हो यो खोलाबाट बाइक पनि तर्दो रहेछ होइन, थाहा थिएन यस्तो पो छ त, डेन्जर छ। राइट, यस्तरी तर्छ बाइक। ल ए भ्लगर साथी चाहिँ यिनै हुन्। आज मेलम्चीमा डर लागेको छैन खोला बिचमा भन्दाखेरि। राइट, लु जे भन्यो नि त्यही नै हो। मेलम्चीको पुल म आएको, अब डेन्जर कस्तो छ थाहा छैन। वा, यहाँले हेर्नु होला यो एकदमै लामो पुल छ, लामो छ यो पुल पनि एकदम लामो। तपाईँलाई हल्का देखाउँछु यो दृश्य कहाँको भन्दाखेरि यो माथि चाहिँ मेलम्ची छ, माथि छ। यो दृश्य छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। राम्रो छ भ्यू, एकदमै राम्रो छ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र रमाइलो रमाइलो भिडियोहरू आउने गर्दछ रमाइलो क्लिकबाट। यहाँहरूले रमाइलो क्लिकलाई माया गरिदिनु होला भन्न चाहेँ। ओके साथीहरू, 2081 सालको यो मेलम्चीको भ्लग, मेलम्चीमा घुम्न आएको भ्लग थियो। एकदम राम्रो छ। भ्युजहरू हेर्दाखेरि मनै लोभ्याउने खालको छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। एकदम दामी, एकदम दामी, एकदम दामी छ। र भने खोला चाहिँ अहिले अब यस्तै हो, बर्खायाममा भनेको चाहिँ धमिलो खोला आउन सक्छ। यो चाहिँ पुल हो है। वाउ, how होइन, वन्डरफुल, ब्युटिफुल भन्न चाहन्छु म चाहिँ होइन। प्रकृतिलाई चाहिँ ब्युटिफुल भन्दाखेरि चाहिँ फरक नपर्ला। ओके, यस्तो दामी छ है गाइस, के गर्ने अब। मलाई त लाग्छ यतै घर बनाएर बसौँ बसौँ जस्तो लाग्छ, तर पनि के गर्ने होइन।
हेर्दै जाँदाखेरि यस्तो दामी छ, दामी छ, दामी छ होइन। आजको चर्चित भ्लगर भनेकै यही मान्छे हो। ल
बन्न चाहिँ हो, तर बन्न सकिरहेको छैन क्या।
बनिया छ, बनिया छ, भ्लग चलिरहेछ, आउँछ, मजाले हेर्नु होला, रमाइलो। यो मान्छेको युट्युब च्यानल सर्च गरी गरी हेर्नु होला। के नाम छ अरे?
SHITAL
okay, शीतल सुनुवार यहाँले टाइप गर्नुभयो भने यही मान्छेको फोटो देख्नुहुनेछ। यही मान्छेको फोटो हेरेर चाहिँ भ्लगमा अगाडि बढ्नु होला, हेर्नु होला रमाइलोसँग। हेरेर लजाएको
कहाँबाट आएको ढुङ्गा होला है त्यो?
कुट्दै कुट्दै आएको नि खोलाबाट।
यत्रो ठुलो।
ल मेलम्ची सक्यो,
मेरोमा तेल लगाउनु माथिल्लो त्यो काटेको हौ प्लास्टिक। असारमा कसैले धान रोप्दैछन्, कसैले काट्दैछन् यार।
कसैले सुकाइसके यहाँ। 10 मिनट जतिको भ्लग हाल्छु आज।
10 मिनट।
हजुर, एउटा नयाँ च्यानल खोल्नु पऱ्यो आज अब भ्लगको लागि। हजुर,
भिडियो सफा
टाइम लाग्छ होला, टाइम त लागिहाल्छ।
सोच्नु पऱ्यो के बनाउनु पर्छ
बच्चाहरूलाई प्रकृति अनि जीवजन्तुहरू यस्ता वर्डहरू राखेर सामेल गराएको शब्दहरू राखेर
सबभन्दा फरक बनाउँछ
ठ्याक्कै फरक फरक बनाइदिनु नि तपाईँ। ल 1 मिनट चाहिँ यार भिडियो 2 मिनट भइसकेछ, त्यत्तिकै खिचेर भएछ धक्क।
अब यहाँबाट खिचेको चाहिँ काटेर हाल्नु, सर्व उता देखाउनु दामी देखिन्छ।
बाटोमा मरिदिनेछु नै, बाटोमा मरिदिनेछु नै, कसले काट्छ बाटा के म हुन्छ बर्खाको कसले काट्छ। अब कस्तो दामी पछाडि देखाउँछु। मेरोमा नआएको तपाईँकोमा आओस् न।
भने खोइ
तर तपाईँको र मेरो अडियन्स उस्ता उस्तै छ, तपाईँको पनि हेर्ने मेरो पनि हेर्छन्।
हेर्छ नि, हेर्छ। मेरो नयाँ च्यानल हो नि त, अब पुरानो च्यानल हालिदिएन नि मैले, बिल्कुलै नयाँ च्यानल हो, तर हेर्न त हेरिहाल्छन्।
बर्खामा हेरेर नसक्ने बाटो छ, हेरौँ हेरौँ। कहाँ आउँछ बाटो भएन। घरमा ट्याक्क